श्री गणेशाय नमः। श्री सीतारामाभ्यां नमः। नीलाम्बुजास्य मलकोमलाङ्गं सीतासमारो पितवामभागं पाणौ महासायकचारुचापं नमामि रामां रघुवंशनाथम्। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट श्री हरिका मङ्गल्यमय गुणानुवाद श्रवण गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्रीराम, जय हनुमान। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत सीताभिराम प्रभुका लङ्का काण्ड युद्ध काण्डभित्र यहाँहरू प्रवेश गरिरहनु भएको छ। सबैलाई रघुनन्दन प्रभु रामको आशीर्वचन रहोस् भन्ने कामना गर्दै आजको मङ्गल्यमय रसमृत लीलामृत प्रारम्भ हुन्छ। जय श्री राम, जय हनुमान। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। मंगल भवन अमंगल हरि द्रवौषु दशरथ अजिर बिहारी। सीताराम भगवान की जय। भवानी शंकरौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। हे महादेवी, शतकोटि सविस्तरम, समुद्रमा अगाध जल छ, कति घडा जल होला, भरेर सकिन्छ महादेवी? सकिन्न। योभन्दा पनि अगाध प्रभु रघुनन्दनका दिव्यमय लीलामृत छन्। जति श्रवण गरौँ अझ भासमानमा जान्छ, किनकि यो विश्व ब्रह्माण्ड नै अमृतै अमृतको तत्त्वले आख्यान गरेर बसे पनि सकिँदैन। त्यसैले अगाध समुद्रको तरह भगवानका दिव्यमय कथाहरू समृद्ध छन्। म जति जान्दछु त्यति नै तिमीलाई बोधन गराउने प्रयत्न गर्दछु। हे महादेवी, त शतकोटि सविस्तरम, सम्पूर्ण शेषनाग देवहरू ब्रह्मादि देवहरूले पनि यसको गान गरेर सक्नुहुन्न। त्यसैले बारम्बार के गर्ने त यस्तो अवस्थामा भन्दा शरण परेर भगवानलाई करुणाचल विभुका गुणगान गाउने, श्रवण गर्ने।
थोरै गाउँदा पनि हे महादेवी जीव मात्रको उद्धार भइहाल्दछ। यसैले सञ्जीवनी साधक जीवनीयम प्राप्तिम हरेर्वै सरलम ब्रवीति, अथवा राम सुखदास महाप्रभुले बारम्बार जीवलाई भन्नुभएको छ, सञ्जीवनी बुटी भगवानको नाम हो। सञ्जीवनी बुटी गीता स्वाध्यायबाट पाइने फल हो। सञ्जीवनी बुटी भगवानको नामामृत हो। त्यसैले बारम्बार गाउनुहोस्, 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 यो बुटी लगाउनुहोस्, खानुहोस्, अनि शरीरमा दल्नुहोस्, लेखेर राख्नुहोस् बारम्बार राम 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 राम, शिवराम हरि भन्न केही पैसा लाग्छ? यो त धनपतिले पो गर्ने हो, काम नभएकाले गर्ने हो। हामीलाई गर्ने कहाँ समय छ भनेर हामी उटपट्याङ जवाब दिन्छौँ। त्यो होइन सज्जन वृन्दहरू, तिमीले नै गाउनुपर्छ, तिमीले नै गर्नुपर्छ र तपाईँले नै त्यो सारा प्रकारका मिथ्या तर्कलाई छोडेर जय सिया राम जय जय हनुमान सङ्कट मोचन कृपा निधान भन्नुपर्छ। किन? कारण किन भन्दाखेरिमा हाम्रो ढुकढुकी श्वास प्रश्वास जति जीवले लिइरहनु भएको छ नि, त्यो ढुकढुकीमै राम नामको प्रचार भइरहेको छ। तपाईँले फाल्दैमा फालिन्छ र? तपाईँले नमान्दैमा हुन्छ र? त्यसो मिथ्या तर्क गर्नुभन्दा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहोस्, गाइहाल्नुहोस् अलिकति। यो बाणीको प्रयोजन गरिहालौँ। यो बाणीका दिव्यमय स्वभावलाई, यति राम्रो शरीर, भगवानको मन्दिर मिलेको छ, आँखा मिलेका छन्, कान मिलेका छन्, श्रवणेन्द्रिय मिलेका छन्, कर्मेन्द्रिय मिलेका छन्, मन बुद्धि सारा व्यवस्थाहरू गरिएका छन्। 84 लाखवटा इन्जन बटटटटटटट शरीरभरि चलिरहेका छन्। हामी सुस्त दुरुस्त निरोगी भएको अवस्थामा अनि भगवानको भजन नगर्ने, कसको गाउने त? जो एकैछिनमा बिलाएर हराएर जान्छन्, त्यो डुप्लिकेट भजन गरेर हामी हराउन सक्छौँ। त्यसैले असली भजन हो रामको कीर्ति, भगवानको मङ्गलमय भजन, त्यो गाउनुहोस्। यो बाँकी सबै चिजहरू आफै सुस्त दुरुस्त भइहाल्दछ। त्यसैले त महामुनि जनहरू अरबौँ खरबौँको सम्पत्तिहरू सबै योगी सन्त फकिरी ज्ञानी र अनेक प्रकारका खान नपाएका लाउन नपाएका जनहरूलाई भण्डारा गराएर दान पुण्य गराएर आफू राम नामको झोली लिएर आनन्द लिइरहनु भएको हुन्छ। जसरी चैतन्य महाप्रभु आमाका समीपमा गएर उहाँले बिन्ती गर्नुभयो, आमा मलाई सन्यासी हुने मन इच्छा छ, सन्यासी बनाइदिनुहोस् न आमा, हजुरले मन दीक्षा नदिकन सन्यास लिन पाइँदैन भनेर आज्ञामा आमा रोदन क्रन्दन गर्न लाग्नुभयो। तर चैतन्य महाप्रभुले अनेक प्रकारद्वारा सम्झाउनु भयो, आमाले स्वीकार गर्नुभयो र चैतन्य महाप्रभु जीव मात्रको कल्याणका लागि बारम्बार नामामृतको जीवहरूलाई सुनाउन लाग्नुभयो। उहाँका पछाडि को को आए? बाघ, भालु, चितुवा, हरिण, मृग, गोरल, झारल, वनका जन्तुहरूलाई पनि राम्रो सोर्स, राम्रो गान, मृदङ्ग, पणव, झ्याली, झ्याम्टा बजाएको उसलाई पनि मनपर्छ। उसका भित्र पनि परमात्मा नारायण वासुदेव बस्नुभएको छ। तपाईँ पिट्नुहोस्, तपाईँलाई पनि पिट्न आउँछ। तपाईँ माया गर्नुहोस्, त्यो जीव पनि तपाईँको आफ्नो हुन आउँछ। किन? ऊभित्र भएको आत्मरूप ब्रह्म त नारायण वासुदेव सर्वम रामै हो नि त। यसो जानेर बारम्बार भगवानको भजन जीव मात्रले गर्नुपर्दछ भनेर सिकाइबक्स्यो। शास्त्रले उद्घोष गरे, नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनस्तम नमामि हरम परम। यसैले महादेवी म त बारम्बार राम नाम जप्दछु, त्यही आनन्दमा मस्ती लिन्छु भनेर महादेवले प्रभुका चरणको वन्दन गर्नुभयो। हे जगतजननी, हे महादेवी, राम र विभीषणका बीचको मिलन वर्णन गर्न सकिँदैन। लक्ष्मण एवं हनुमान, नल, नील, सुग्रीव सबै डराए, यो राक्षस नजाने हामीलाई मार्नका लागि उस्तै बनेर, साधु बनेर, त्यागी बनेर, आँसु बोकेर नक्कल गरेर आएको होला। नजाने हामीलाई विपद अप्ठ्यारो असजिलो परेको छ, हाम्रा कार्यमा बाधा पर्न आएको होला भन्ठानेर भगवान हजुरहरू सबैले शङ्का गरिरहनु भएको होला। तर वास्तवमा त्यसो होइन। त्यही कुलमा म जन्मिएको भए पनि, त्यही वंशको म भए पनि, राक्षस कुलकै भए पनि, रावणको म चाहिँ स्वजन भए तापनि मलाई त्यहाँ प्रेम छैन। राम बेगरको स्थान राक्षसको गाउँमा मलाई बस्नु छैन प्रभु। यसैले म बारम्बार सीताराम प्रभुको भजन गाउँदछु। मैले धेरैचोटि रावणलाई सम्झाएँ, यसो नगर्नुहोस् भनेर मैले अनेक प्रकारका अर्तीभूर्ति दिने कुरा गरेँ। हामीलाई श्राप परेको छ, हाम्रो कुललाई श्राप परेको छ, हाम्रो लङ्कापुरीमा महादेवीको श्राप परेको छ। यो सम्पदा हामीले भोग्न पाइँदैन। यदि हामी शरणागति भएर त्यही मर्यादा पुरुषोत्तम सीताभिराम प्रभुका चरणको वन्दन गर्न पायौँ भने बल्ल यो पापको मोचन हुन सक्दछ, यो प्रायश्चित श्रापमाथिको प्रायश्चित हुन सक्दछ भनेर सम्झाए प्रभु, तैपनि मानेनन्। किन मानुन्? जसको शिरमा काल फणिफणार्पितम त्यही पदाम्भुजम, अथवा काल रूपी सर्पले बुद्धिलाई नाश गरिसकेको छ, काल रूपी तक्षकले डस्न लागिरहेको छ, त्यो जीवले के गर्दछ? सारा प्रकारका मेरा कर्तव्य के हुन्, मेरो काम के हो, मैले गर्नुपर्ने कार्य के हो भन्ने विषयलाई छोडेर प्रभु राम अन्यत्र जाँदछ। यता नजाऊ भनेर कुमार्गको बाटोमा कसैले बतायो भने कालले मर्नका लागि तयारी भएको जन त्यतैतिर जान्छ अनि अन्तिममा मर्छ। यस्तै प्रकारद्वारा रावण एवं रावणका पुत्रादिहरू लङ्कापुरी सब राम बेगर यो छैन, नाशवान छ। यसैले प्रभु राम, म हजुरका समीपमा आएँ, मलाई स्वीकार गरी बक्स्योस्। लङ्कामाथि जुन जस्तो प्रकारद्वारा हजुरको विजयी हुन सक्दछ त्यो म हजुरलाई सबै प्रकारको व्यवस्था सुनाउँदछु भनेर आज्ञा भयो। प्रभु रामले आज्ञा हुन्छ, हे विभीषण, तिमी मेरा प्रिय भक्त हौ। जसरी मेरा भाइ त्यस्तै प्रकारद्वारा तिमी पनि लक्ष्मणको सरह नै मेरा प्यारा छौ। जसरी हनुमान, सुग्रीव, नल, नील, अङ्गद, जाम्बवान यी यथोपतिहरू असाध्यै मेरा प्रिय छन्, यस्तै तिमी पनि प्रिय छौ। हो, एउटै वंशमा एउटै घरमा जन्मिएर पनि कोही राक्षस प्रवृत्तिको काम गर्दछ भने त्यसलाई त्यही फल मिल्छ। र त्यही आमाका गर्भबाट जन्मिएको बच्चा महात्मा महापुरुष भएर परम त्यागी वीतरागी बन्दछ भने त्यो त्यस्तै प्रकारकै भगवानको शरणमा प्राप्त हुन्छ। यसैले मेरो बुद्धिद्वारा त्यो सबै छुट्याइन्छ। जन्मदैमा त्यो सर्वोपरि हुँदैन, कर्मको आधारमा नै जीवले आफ्नो भाग्यको भागभोगको सुख सुविधाहरू प्राप्त गर्दछन्। तिमी मेरो प्यारो छौ भनेर आज्ञा भयो। युद्धका लागि बाटो निर्देश गर भनेर आज्ञा भयो। विभीषणले बताउनुहुन्छ, राम, म तपाईँहरूका अगाडिमा सबैभन्दा पहिले त कसम खान्छु कि म हजुरको प्रिय भक्त हुँ। मैले लङ्कापति दशानन रावणलाई धेरैचोटि सम्झाएँ, यस्तै प्रकारद्वारा सुखले सम्झाउनु भयो, मन्त्रीमण्डलहरूमा प्रवरहरूले गएर सम्झाउनु भयो, तर पनि मेघनाथ, इन्द्रजीत अनि कुबुद्धिले ग्रसित भएका आसे पासेहरूले त्यो वस्तु सम्झिन सकेनन्। रावणले त्यो दिव्यमय शोभालाई स्वीकार गर्न पनि सक्नु भएन। त्यसैले उनीहरूको शिरमा भगवान काल घुमिरहेको छ। अब जसरी पनि लङ्कापुरी त्यति सजिलो लड्नका लागि छैन। यो स्वर्णमय छ, यो आनन्दमय छ, यो मङ्गल्यमय छ र यो सारा भगवान भवानी शङ्करको घर भएको हुनाले यो असाध्यै मङ्गलमय छ। तर के गर्ने प्रभु, यो सुन्दर नगरीभित्र काल घुमिरहेका छ, चारैतिर यी साप जति यो सम्पदाभित्र भोग गर्नलाई प्रवेश गरेका छन्। एउटा राक्षस राजा रावणका कारणले उसको वंश एवं लङ्कापुरवासी सबै रामका विरोधी हुनु परेको छ। किन नहोस् प्रभु, जसको अन्न खायो उस्तै मन त हुन्छ नै। यसैले राक्षस राजा रावणको सम्पदा खाएका ती सेनापति सेनाध्यक्षहरू पनि सबै उनकै कीर्ति गाउँदछन्, दशानन रावणकै मङ्गल गाउँदछन्, बारम्बार उनीको जय भन्दछन्। मैले सम्झाएँ अनेक प्रकारद्वारा, हे प्रभु राम, तर रावणले सम्झनु भएन, मलाई घरबाट निकालिदिनु भयो। हजुरका शरणमा आए, हजुरले सहज तरिकाले स्वीकार गर्नुभयो। प्रभु रामलाई विचार आयो, हे महादेवी, अब यिनलाई नै गुप्तचरको रूपमा सम्पूर्ण विषयहरू, दरबारको विषय, युद्धको विषय, युद्ध गर्नका सम्पूर्ण गुह्यतम प्रक्रियाहरू के हुन सक्छन्, यी विभीषणले नै यो बताउन सक्नुहुन्छ भन्ने भावनाले असाध्यै सम्मानका साथमा प्रभु रामले अङ्कमाल गर्नुभयो र युद्धमा सहयोग गर्नका लागि प्रभुले आज्ञा भएको छ। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। आज मलाई राक्षसको कुलमा, रावणको कुलमा जन्मिएको यसैको दाइ भाइ हो यो भन्ने भावनाले भगवानले उच्छिष्ट जस्तो मलाई फ्याँकी बक्सेन। यही त भगवानको भगवानत्व हो। सज्जन वृन्दहरू, एकै आमाका सन्तान, कोही महात्मा छन्, कोही चर्च, कोही ज्ञानी छन्, कोही पाण्डित्य छन्, कोही अनेक प्रकारका शुभ कर्म गर्ने जीवहरू छन्। भगवानले आज्ञा हुन्छ, जन्मदैखेरिमा सबै ज्ञानी हुँदैनन्, कर्मद्वारा नै आफ्ना आफ्ना भाग भोगहरू छुटिने गर्दछन्। यस्तो प्रभुले जानेर मलाई पनि आज यो राक्षसको कुलको नभनिकन यो मेरो भक्त हो, यो मेरै वंशको हो, यो सूर्यवंशकै हो, हाम्रो कल्याण गर्नका लागि विभीषण आएका छन् भनेर भगवानले अङ्कमाल गर्नुभयो। र विभीषणलाई आज्ञा हुन्छ, जसरी पनि वैदेही सीतालाई हामी लिन सक्दछौँ, उनलाई यो दुःखबाट उद्धार गर्न सक्दछौँ। अनि हाम्रो यो वनवास एवं गुप्तवासको समय समापन भएपछि हे विभीषण, आनन्दपूर्वक सीतासहित अयोध्या जब जान पाइन्छ, जब त अयोध्यावासीले सीताराम सीताराम भन्दछन्, नभए कसरी गाउने? सबै रोदन क्रन्दन गर्न लाग्छन्। जसको हृदयमा रगतमा सञ्चार शक्ति हुँदैन, त्यस्तै प्रकारद्वारा सीता बेगर ती अयोध्यावासीहरू पनि टुहुरा आमा बेगरका टुहुरा भएको भ्रान्ति हुन्छ, उनीहरूलाई यस्तै प्रकारको भान हुन्छ। त्यसो हुनाले यो उद्धारको कार्य चाँडै गर्नुपर्दछ भनेर प्रभुले आज्ञा भयो। हनुमन्तलाल असाध्यै खुसी हुनुभयो, नल नील सुग्रीव सब आनन्दित हुनुभयो। ल लङ्कापुरीको विषयमा केही बताइदिनुहोस् भनेर आज्ञा हुन्छ। विभीषणले सबै बताउनुभयो। यसका चार द्वारहरू छन्, पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशाहरूमा अतिशय मनोहर प्रकारका काली गणीहरूले कुदिएका ढोकाहरू छन्। यति राम्रा, यति दिव्य कि सारा शक्तिहरू ती ढोकाहरूमा वसुहरू बास्नु भएको छ। राम्रा राम्रा प्रकारका घडाहरू सुसज्जित भएका छन् र दिव्यमय ऐरावत हात्तीहरू सुसज्जित गरेर राखिएको छ। बीच भागमा जब अथवा दरवाजा जब खुल्दछ भगवान, त्यसको भित्र दिव्यमय भगवती जगदम्बाको अघोर रूपको पूजा, तान्त्रिक रूपको पूजा दशानन रावणले गर्नुहुन्छ। मेघनाथ इन्द्रजीत जब बाहिर लडाइँ गर्न भन्न निक्लिन्छन् नि, उनीहरू त्यहाँ कुलदेवीलाई त्यहाँ विशेष गरेर बलि पूजा गरेर मात्र बाहिर निक्लिन्छन्। रावण ती चारै प्रकारका ढोकाहरूमा सुसज्जित गरिएका सुरक्षा निकायहरूबाट सुरक्षित भएर अन्तपुरमा भगवानको आराधना गर्नुहुन्छ, भगवान शिवको आराधना गर्नुहुन्छ। तर के गर्ने भगवान? त्यो शिव नै हजुरका भक्त हुनुहुन्छ। जब शिवको भजन गरे पनि रामको विरोध कसैले गर्दछ भने त्यो राक्षसको पूजाको के काम छ र? किम कर्तव्य मे मूढः। त्यसैले यो मिथ्या पूजा नै मानिन्छ यसलाई। यहाँ लडाइँ गर्नका लागि त्यति सजिलो छैन। अब उसलाई थाहा पनि भइसक्यो होला कि लडाइँका लागि सम्पूर्ण प्रकारका पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै प्रकारका ढोकाहरूमा बाहिर भित्र सुसज्जित भएर लडाकुहरूलाई राखिएको छ, योद्धाहरूलाई तयार गरिएको छ र चारैतर्फ परिभ्रमण गरी गरी उच्च स्थानबाट कताबाट रामका सेनाहरू आउँछन्, सुग्रीवका रावणहरूका, सुग्रीवका सेना आउँछन् भनेर रावणका सेनाहरूले परिभ्रमण गरेर हेरिरहेका छन्। रावण उच्च स्थानबाट एकोहोरो राम आउँछ र लडाइँ गर्छु भनेर हेरिरहेको होला। प्रभु राम बहुत होस गरेर विचारपूर्वका लागि युद्धका लागि कुच गर्न जरुरत छ। यस समयमा आत्तिएर होइन, पूर्व, पश्चिम, उत्तर, दक्षिण यो चारै प्रकारका किल्लाहरूमा लडाइँ गर्दाखेरि एक स्थानबाट लडाइँ गर्यो भने अर्को स्थानबाट आएर यिनीहरू पछाडिबाट हाम्रा सेनाहरूमाथि लडाइँ गर्न सक्छन्, सबैलाई मारिदिन सक्छन्। फेरि पश्चिममा लडाइँ हो, उत्तर अथवा दक्षिणका सेनाहरू गएर पछाडिबाट ती योद्धाहरूलाई वध गरिदिन पनि सक्छन्। त्यसो हुनाले सबै स्थानमा एकैबार युद्ध गर्नका लागि भगवान सेनाहरू प्रस्थान गर्न उपयोगी हुन्छ। सजधज गरेर पूर्व, पश्चिम, उत्तर, दक्षिणका एक एकजना प्रकारद्वारा सेना नायकहरू खटाइएको छ। उत्तर दिशामा रावण आफै बसेका छन् र उनीले सारा प्रकारको सुरक्षाको व्यवस्था गरिरहनु छ। यति मात्र होइन, बीच मण्डलाकारमा भैरवराज सारा प्रकारका अनिष्टहरूलाई हटाउनका लागि शक्तिले सम्पन्न भएर राज गर्नुभएको छ। यस्तो दिव्यमय लङ्कापुरी तयारीका साथमा राक्षसहरू बसेका छन्। यसैले प्रभु राम सर्वदा जति बेरसम्म उनीहरूले गरिने गुप्त पूजा छ, त्यो गुप्ती पूजालाई हामी भङ्ग गर्न सक्दैनौँ। कुल पूजा जहाँ हुँदछ त्यो स्थानमा अरूले देख्न सक्दैनन्। त्यसैले अघि अघि म जाने गर्दछु र पछाडि हनुमन्तलाल हजुरहरू मसँगै सवारी भइबक्स्यो भने, लक्ष्मण सवारी भइबक्स्यो भने मैले त्यो देखाउन सक्दछु।
नभए भने दुष्कर बुद्धिद्वारा लङ्कापुरीमाथि चढाइ गर्न सकिँदैन, लडाइँ हुन सक्दैन। प्रभु राम बारम्बार हजुरको जय होस् र हजुरको सेवामा हजुरको सेवक दास सेवामा समर्पित छ भनेर वन्दन गर्नुभयो। भगवानले आज्ञा हुन्छ, हामीले यो दिव्यमय लड्ने व्यवस्था, लङ्कापुरीको सुसज्जित भएको व्यवस्था, लडाकुहरू तैनात भएर बसेको व्यवस्था, चारै प्रकारका स्थानहरूमा सुरक्षाको अवस्था राम्ररी बोधन गराउनुभयो। तिमी मेरो प्रिय भक्त हौ, यसैले तिमी अगाडि लागेर यो कार्यको सफलताका लागि कार्य गर्नुपर्दछ भन्ने आशीर्वचन बक्स्यो। र भगवान सेना नायक भइबक्सेको हुनाले प्रभु रामले सुग्रीव, नल, नील, अङ्गद सबैलाई चारैतर्फबाट युद्ध कसरी गर्नुपर्दछ यसको व्यवस्था प्रभु रामले श्रवण गराउँदै हुनुहुन्छ। अघिल्लो प्रसङ्गमा महायुद्धको विषय यहाँले श्रवण गरिबक्सनेछ। अहिलेलाई प्रसङ्गमति यहाँ पूर्ण गरौँ। हरि ओम तत्सत्। जय श्री राम, जय हनुमान, सीताराम भगवान की जय, हनुमन्तलाल की जय। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। सीताराम भगवान को।